सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क आराधन फोटो स्टुडियो देखिरहनु भएको छ। ठुलो ब्यानर यहाँ सम्पूर्ण श्रम संस्कृति पार्कमा भएको संरचनाहरू हटाइएको छ। एसडिएस यता दिदीबहिनी बुढा सुब्बा, यहाँनिर we love Dharan, आरा काटिएको, नानी बोकिरहेको आराधन, यता रोज गार्डन, यहाँ मितेरी फुल पनि देख्न सक्नुहुनेछ। जाँदा जाँदै बाटोमा देखिरहनु भएको छ यो ढुङ्गे धारा बनाउँदै हुनुहुन्छ उहाँहरूले। एकैपल्ट दुईवटा ढुङ्गे धारा प्लास्टर हो नाति, लिपकरी
लिपकारी। नाति हजुर डाइरेक्ट हुन्छ अहिले नै होइन यो डाइरेक्ट। डाइरेक्ट हुन्छ।
लिपकरी अरे। ए यहाँनिर साथीहरूले अघि काटी पनि सकेछन्।
बल्ल छ पानी।
धमाधम प्लास्टर सुरु भइसकेछ। यो पानी पर्छ भनेर
ए प्लास्टर पो हो बाजे यो
तिरपाल लिपकरी
अनि यतापट्टि हो माथिसम्म पुग्नु पर्यो। यहाँ यो जोइन गोबर नराम्रो देख्यो।
अरू के अरे प्लास्टर होइन लिपकरी अरे होइन। यो नाति पनि के के भन्छ भन्छ,
ए लिपकारीको हामी त प्लास्टर पो भन्छौँ त,
के के भन्छ भन्छ नाति पनि
प्लास्टर पो भन्छौँ त बाजे हामी त, तपाईँ त लिपकारी पो भन्नुहुन्छ। हो अझै सुनेको मैले लिपकारी भनेको चाहिँ कस्तो हुन्छ होइन हौ बाजे, कस्तो हो लिपकारी?
फेरि उल्टो बोल्यो। यो नाति फेरि उल्टो बोल्यो, आँखा पनि झिम्काउँछ त्यहाँ।
लिपकारी भनेको चाहिँ कस्तो हो एकचोटि?
ल म अहिले आउँछु, बोल्नु सकिनँ म, हारे। ल यहाँ हाम्रो दिदी पनि एकदमै ढुङ्गा कुट्नुमा व्यस्त, ढुङ्गा बोक्ता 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 है।
बोक्दा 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 बोक्दा
अब ढुङ्गा कुट्नु पनि थाल्नुभयो। पारा आउने रहेछ ढुङ्गा कुट्न।
आउँदैन नि मेन्जो।
मेन्जो मेन्जो दिक मेन्जो मेन्जो दिक हौ भन्छ नि। उहाँ चाहिँ ठेट लिम्बुनी हो फेरि होइन? कहाँको लिम्बुनी? ताप्लेजुङको ठेट लिम्बुनी, मेन्जो मेन्जो दिक हौ आदाङबे। यसरी काम भइरहेको छ। यतापट्टि दुईजना ड्रम त वरिपरि आइसकेछ,
हजुर घुमिसक्नु
घुमिसक्यो पो त।
ढुङ्गा घुमाउनु मात्र भयो
ढुङ्गाले घुमाउनु त कहिले कहिले, अब अझै एक महिना ज्यादा लाग्छ कि क्या हो?
लाग्छ होला। अब एक दुईजना भाइहरू लिएर आउँछु भन्दै हुनुहुन्थ्यो भोलि पर्सिदेखि।
ए अझै थप हो मिस्त्री। ल यस्तो छ यहाँको अवस्था। काम हुँदैछ, धमाधम काम गरिरहनु भएको छ। यतापट्टि देखिरहनु भएको छ यो श्रमदान चौतारी। ढाँड सजाउनु भयो सिधा। ए यो चाहिँ के हो दाजु?
त्यो रुखको मोटा
शिलाको लागि के को हो यो?
शिलाजीत जोड्नको लागि
ल ए यो जाम गर्दै हुनुहुन्छ,
जाम गरेको अब यिनीहरू गाह्रो लाउनु थालेछ होइन, यो जाम गरिदिनु पऱ्यो नि, अलिकति जाम गर्ने मेरो काम।
वरिपरि जाम गरिदिने बेला भयो।
अलिक परेका लाने कि जम्मा 18वटा छ
ए अब 18 र बाँकी कहाँदेखि 18?
होइन, 12वटा माथि अब 11वटा माथि
हजुर 11वटा।
त्यही भएर
यो त जाम गरिसक्यो हो।
बोलाउनै पर्छ
ल यता हाम्रो भाइ आइपुग्यो है ट्रलीमा ठेल्दै ठेल्दै ठेल्दै
मसलाको लागि। यहाँ हामी ढलाइ गर्छौँ।
ढलाइ गर्दछौँ हामी।
भोलि हामी के गर्ने ढलाइ चाहिँ अब हामी यहाँ अलिक थप्नु पर्ने भयो कि
ए त्यहाँ अलिक हाइट डाउन भएछ होइन, लेभल अप गर्ने बेला भयो,
अन्त त्यही
लेभल अप।
भएर
यसरी यहाँ श्रमदान चौतारी, यो चाहिँ अब अगाडिपट्टि श्रमदान, ए यो चाहिँ चौतारी हो, उता गोर्खाली चौतारी।
चौतारी होइन, यहाँ पनि चौतारी छ, गोर्खाली पनि माथि गएर हो।
यो श्रमदान चौतारी यहाँ चाहिँ कुर्दै गरेको अरे
गिट्टी,
यो बिचमा
ए मूर्ति आउँदैछ,
मूर्ति आउँदैन अहिले, धेरै टाइम लाग्छ।
आउँदै आउँछ। अनि अलिक पछि अब यो
धेरै टाइम लाग्छ
बनेर यो अब ड्रमहरू राखिसकेर होइन, अनि यो यसलाई अब काट्छ हो।
समाएर चिटिक्क बनाइसकेर अन्तिममा हो त्यो त।
यो चाहिँ गिटी कुट्दै गरेको हाम्रो मेथड चाहिँ नक्सा आउँछ मूर्ति।
यो टोलीहरू देखिरहनु भएको छ, श्रमदान चौतारी बनाउने टोली, मामा भान्जा उतापट्टि हुनुहुन्छ दुईजना, साथै एकजना दिदी ढुङ्गा बोक्ने हुनुहुन्छ। यसरी बनिँदैछ श्रमदान चौतारी,
जम्मा कतिजना छ यहाँ? कति छ यहाँ जम्मा? के बनायो?
चिटिक्क परेर उतापट्टिको दृश्य देखिरहनु भएको छ। यता स्टोर रुम बनाउनु भएको छ, यो स्टोर रुमको अवस्था हो। उतापट्टि श्रम संस्कृति पार्क एरिया, विभिन्न फलफुल फलिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। यस क्षेत्रमा अम्बक निकै गजबले फलेको थियो, अहिले चाहिँ टिपेर खाइसक्नु भएछ। यहाँ त निकै ठुल्ठुलो अम्बकहरू फलिरहेको अवस्था थियो भने यहाँ पर्यटक आउनुहुनेहरूले सायद टिपेर खानुभयो जस्तो छ। जो आए पनि टिपेर खान पाइन्छ है भन्ने भनाइ छ, सो अनुसार यो खाइसकेको अवस्था छ। यहाँ चराको गुँड रहेछ, हेर्न सक्नुहुनेछ। आँपको बोटमा श्रम संस्कृति पार्क एरिया, जताततै सयपत्री फुलै फुल रोप्नु भएको छ। यहाँ माथि हाम्रो गोडमेल गर्ने दिदीहरू काम गरिरहनु भएको छ आज। यस्तो छ यहाँको अवस्था। यो ठाउँ जहाँ चाहिँ बगर मात्रै छ, ढुङ्गा घारी मात्रै छ। यो ढुङ्गा घारीलाई बिरुवा लगाएर हरियाली बनाउनु भएको छ। यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरू। यो ठाउँमा चाहिँ गोर्खाली चौतारी जुन यहाँनिर रिङ लाउनु भएको छ, यो रातो सेतो टेपको माध्यमबाट। यो एरियामा चाहिँ गोर्खाली चौतारी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यहाँको बिरुवाहरू हेर्न सक्नुहुनेछ, सबै सार्नु भएको छ। यहाँदेखि निशाने ठ्याङ्की पारिपट्टि सारिसक्नु भएको छ। नमस्कार दिदी, हाँस्दै हाँस्दै मुस्कुराउँदै आउनुभयो त। गोर्खाली चौतारी
हामी गर्ने।
है, यहाँनिर ठ्याक्कै बनिनेछ।
हजुर,
आज गोडमेल यतातिर हो,
आज हामी गोडमेल यहाँ गरेको त भयो 2 दिन जति हुन्छ।
2 दिन भयो।
हजुर, 2 दिन। अब मसिनो छ नि त, सबैजना मिलेर गोड्नुपर्छ। अनि अब भोलितिर सक्छौँ कि भनेको, सकेपछि चाहिँ पोहोर।
माथि अब कति वर्षसम्म यसरी दुःख गर्नु पर्ला?
हजुर, सकुन्जेल गर्ने।
होइन होइन, कति वर्ष? अब त बिरुवा निकै निकै लामो ठुल्ठुलो भइसक्यो।
होइन, यो त अब यो त गरि नै राख्नुपर्छ। होइन, यो त बिरुवा ठुल्ठुलो भए पनि तल यो घारी त गोडिराख्नुपर्छ।
है।
किनभने यो बिरुवा ठुलो भएर चाहिँ तल नगोड्ने होइन, तल सफा नगर्ने हुँदैन। त्यसो गरेपछि त फेरि पुरै घारी हुन्छ नि त।
होइन, ठुल्ठुलो बिरुवा भएपछि त सेपले पनि नहोला नि त, जस्तै हो।
हुन्छ नि त्यसो त नि हुन्छ। सेपमा हेर्नु त त्यो छिर्ने बाटो छ त छैन नि होइन। अब यो त राम्रो विभिन्न प्रजातिको फलफुल छ नि त, यसलाई त तल भुइँलाई त सफा गर्नै पर्छ क्या। सफा गर्यो अनि फेरि त्यो झ्यास त्यसकै फेदमा लाउने। जति सक्दो यसलाई चाहिँ हामीले जगेडा गर्नुको लागि चाहिँ सके सक्दो यो वर्षौँ यसलाई चाहिँ हामीले गोडेको राम्रो हुन्छ। त्यतिकै छोडिदियो भने छिटो पनि मर्न सक्छ, किनभने अब ढुङ्गा र बलौ मात्रै छ।
गोडेको राम्रो होइन।
त्यही कारणले गर्दाखेरि चाहिँ पलाउँदै गर्छ। के अरे यसलाई चाहिँ यो झ्यासहरू चाहिँ उसको फेदो थुपार्नै पर्छ, सफा गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
भनेपछि यो उखाल्यो भने मल पनि हुने भयो होइन।
हजुर हजुर हजुर। फल फलाउनुलाई अनि हाम्रो धरानलाई त अब एउटा नयाँ नयाँ इतिहास खोल्नुपर्छ क्या। के अरे एउटा के भन्छ नि त्यो फलफुलको चाहिँ एउटा कृषि पर्यटक बनाउनुपर्छ।
त्यहाँभित्र कन्स्ट्रक्सन हुन्छ।
हुन्छ, यहाँ हामी गोड्छौँ न भाइ।
कहाँ कहाँ गरेको?
यहाँ यो डाँडा
यहाँ मेयर साहब पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ विशेष अफिसको काम सिध्याएर यहाँ देखिरहनु भएको छ, गोडमेल गरेको ठाउँमा उहाँ आइपुग्नु भएको छ। यहाँ देखिरहनु भएको छ यसरी प्रत्येक दिन जस्तो उहाँहरू यस क्षेत्रमा खटिरहनु भएको छ, यसलाई चिटिक्क बनाउनको लागि अथवा यो बिरुवालाई उहाँहरूले गोडिरहनु भएको छ। यसरी झारहरू चाहिँ गोडेर विशेष बोटै फेदैमा लाउनुहुन्छ। फेदैमा लगाएपछि चाहिँ मलको काम पनि गर्दछ। यहाँ देखिरहनु भएको छ मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ यतापट्टि। विशेष उहाँ यो ठाउँमा प्राय छुट्टीमा आउनुहुन्छ। यस्तो छ अवस्था दर्शक महानुभावहरू। केही चिटिक्कको पार्क बनिएको छ, जताततै बिरुवा नै बिरुवाहरू फलाइरहेको अवस्था देख्न सक्नुहुनेछ। आँपको बोटहरू पनि निकै ठुल्ठुलो भइसकेको छ। जस्तै यहाँनिर अम्लिसोको बिरुवाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यहाँ गोर्खाली पार्क दिदीबहिनीहरूसँग गोडमेल गर्न लागिसक्नु भएको छ, गोडमेल गर्दै हुनुहुन्छ। यस्तो छ।
डायमन्ड।
यहाँ त पानी पर्दा पनि पानी छेक्ने रहेछ नि, यस्तो मजाको भएर रहेछ।
ठिक छ।
यस्तो छ है यहाँको अवस्था, यस्तो छ। निकै ठुलो एरिया छ यो। यो एरियामा चाहिँ विशेष लौरे मामाहरूको विभिन्न चिनोहरू राखिनेछ। निकै ठुलो एरियामा गोर्खाली चौतारी बनिँदैछ। यहाँ देख्न सक्नुहुनेछ फलफुल, यस्तो छ, फल फलिसकेको छ। यो एरिया जुन एरिया देख्न सक्नुहुनेछ गोर्खाली चौतारीको यो एरिया। यतापट्टि एउटा बोर्ड पनि राखिदिनु भएको छ उहाँहरूले चाहिँ। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो किसिमको बनिँदैछ गोर्खाली चौतारी भनेर यहाँ देख्न सक्नुहुनेछ। यस्तो फलाइचाहरू बनिने रहेछ अथवा गोर्खा चौतारीको अगाडिपट्टि भनेको फ्रन्ट भ्यू अफ गोर्खा चौतारी भनेर लेख्नु भएको छ। यस्तो खालको बनिने रहेछ, हेर्न सक्नुहुन्छ। साँच्चै राम्रो संरचनाहरू डिजाइन गर्नुभएको छ। यस्तो बनिँदैछ गोर्खा चौतारी भनेर। गोर्खा चौतारीको यहाँ स्क्यान पनि हामी देख्न सक्छौँ। निकै सुन्दर, निकै उपलब्धिमा बनिँदैछ चाँडै नै। ठ्याक्कै धेरैलाई कन्फ्युजिङ होला यो कहाँ बनिँदैछ भनेर। यो परको तिरपाल देख्न सक्नुहुनेछ। यहाँ गोर्खाली सरी श्रमदान चौतारी बनिँदैछ भने ठ्याक्कै बिचमा थोरै ग्याप रहनेछ। त्यसपछि चाहिँ यहाँ श्रमदान सरी गोर्खाली चौतारी बनिँदैछ है यस ठाउँमा भने ठ्याक्कै तल्लोपट्टि फेरि यहाँनिर चाहिँ आरा धरान परिसर हामी देख्न सक्छौँ। यो आरा धरान हो। ठ्याक्कै आरा घटिरहेको यहाँनिर दृश्य हामी देखिरहेछौँ दर्शक महानुभावहरू। पारिपट्टि निशाने ट्याङ्की, यतापट्टि बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ बिरुवा, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ श्रम संस्कृति पार्कको बिरुवाहरू पनि निकै मजाले पलाइरहेको हामी देख्न सक्छौँ। गोडमेल चिटिक्क गर्नुभएको छ, मजाले सफा गरेर झार चाहिँ मलको लागि बिरुवाको फेद फेदमा लगाइरहनु भएको छ। यता पनि समाउनु सुरु। ए ल, चिटिक्क पारेर
कोदो रोप्ने भनेको
कोदो रोप्ने साथी पनि ठ्याक्कै दुईजना रहेछ त खेताला पनि। यतापट्टि दुईजना साथी खेताला। ल
हामी त त्यत्रो बसिरहेको छ।
यस्तो छ है, विभिन्न संरचनाहरू थपिँदैछ, बनिँदैछ। यतापट्टि समाइसक्नु भएको छ चिटिक्क पारेर। साथै तल्लोपट्टि यो एरिया जति पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले यो सबै एरियामा चाहिँ सयपत्री फुल लाउनु भएको छ। यो बगरघारीमा मजाले पलाइरहेको दृश्यहरू हामी देखिरहेछौँ दर्शक महानुभावहरू। भने तल्लोपट्टि मुना नर्सरी, धरानको आफ्नै नर्सरी छ। धरानले पनि आफै, यो धरान उपमहानगरपालिकाले पनि आफै नर्सरी अथवा बिरुवाहरू उत्पादन गर्नु थालिसकेको अवस्था। यहाँ मामा
मामा झन्
भान्जाको दोस्ती कडा छ।
मामा लिम्बू भान्जा राई।
थुप्रै महिना भयो होइन सँगै खटेको
मेरो के हो राई र लिम्बू मिसिएको छ भने पनि यहाँ ठ्याक्कै अब हेर्नु म राई मामा लिम्बू
है। ठ्याक्कै मामा मामा
हजुर
के भन्छ भान्जाले?
खै मेरो ऊ त बेगा हो नि यो मेरो चामलिङ हो। अनि यहाँनिर ऊ के अरे ऊ पनि चामलिङ हो नि त। पानी हेर माथि छ कि छैन क्या? ठिकै ठिकै छ।
ठिकै ठिकै छ।